नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफ्ले। आजको करेन्ट न्युजमा हामी सत्तारूढ नेकपामा सुरु भएको अन्तर सङ्घर्षसहित अन्य समसामयिक विषयका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। तीव्र विवादका बीचमा प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष प्रचण्डका बीचमा बिहिबार छलफल भएको छ। तर के विषयमा छलफल भयो भन्ने विषय भने अहिले बाहिर आइसकेको छैन। नेकपाका दुईजना अध्यक्षका बीचमा छलफल हुनुपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डलका सदस्यहरूसँग समेत छलफल गरेका थिए। छलफलका क्रममा मन्त्रीहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले संकट आउन सक्ने र त्यसका लागि तयारी अवस्थामा रहन निर्देशन दिएको बुझिएको छ। यसको मतलब झन्डै 2/3 मतसहित सरकार सञ्चालन गरिरहेको सत्तारूढ नेकपाभित्र फेरि अन्तरसङ्घर्ष तीव्र बनेको देखिएको छ। अघिल्लो वर्षबाट देखिने गरी सुरु भएको नेकपाभित्रको विवाद केही समय अघि मत्थर भएको भए पनि अहिले भने फेरि विवाद सुरु भएको हो। कर्णाली प्रदेशका मुख्यमन्त्री विरुद्ध कर्णाली प्रदेशको नेकपा संसदीय दलमा पेश भएको अविश्वासको प्रस्तावको विषयलाई लिएर नेकपाभित्र तीव्र विवाद देखिएको छ। त्यसबाहेक प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल पुनर्गठन गर्दा पार्टीभित्र कुनै छलफल नगरेको, भारतीय जासुसी संस्था र प्रमुखसँग प्रधानमन्त्रीले भेटेको विषयमा समेत नेकपाभित्र तीव्र असन्तुष्टि देखिएको छ। त्यही असन्तुष्टिका कारण अहिले नेकपा फेरि विभाजनको सङ्घारमा पुगेको समेत देखिन्छ। कर्णाली प्रदेशका मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्तावले नेकपाभित्र गुम्सिएको विवाद बाहिर मात्रै आएको हो। यसअघि सरकारको कार्यशैली लगायतका विषयमा नेकपाभित्र असन्तुष्टि लामो समयदेखि निरन्तर छ। त्यसबाहेक सरकार र पार्टीको समन्वय नभएको विषयमा समेत नेकपाभित्र लामो समयदेखि विवाद कायम छ। अहिले भने नेकपाको कार्यकारी अध्यक्ष प्रचण्ड भए पनि पार्टी सञ्चालनमा अर्को पक्षले समस्या खडा गरेका कारण समस्या देखिएको बुझाइ समेत नेकपाभित्र छ। सरकारको काम पार्टीसँगको समन्वयमा नभएका कारण उत्पन्न भएको समस्या भनिँदै आएको छ। करेन्ट न्युजको पहिलो खण्डमा नेकपाभित्रको विवादको नालीबेलीसहित तयार यो सामग्री। सत्तारूढ नेकपाभित्रको पछिल्लो विवाद चरम उत्कर्षमा पुगेको छ। महासचिव विष्णु पौडेलले नै नेकपाको एकता गम्भीर सङ्कटमा परेको सार्वजनिक गरेका छन् भने अलग अलग अघि बढ्न प्रधानमन्त्रीले प्रस्ताव गरेको अध्यक्ष प्रचण्डले जनाएका छन्। पार्टीको विवाद बढ्दै गएपछि नेकपा विवाद अब भने उत्कर्षमै पुगेको आकलन गरिएको छ। महासचिव पौडेलले सार्वजनिक गरेको धारणापछि नेकपा अध्यक्ष प्रचण्डले आफू निकटका नेताहरूलाई खुमलटार बोलाएर प्रधानमन्त्रीले अलग पार्टी बनाउन सुझाव दिएको ब्रिफिङ समेत गरेका छन्। जसकारण नेकपाभित्रको विवाद अब विभाजन नहुँदासम्म नसुल्झिने सङ्केत देखिएको छ। यसअघि लामो समयको संवादहीनताको अन्त्य गर्दै नेकपाका दुईजना अध्यक्षहरूका बीचमा गत शनिबार छलफल भएको थियो। छलफलका क्रममा नेकपाका अध्यक्ष प्रचण्डले सचिवालय बैठक बोलाउन प्रधानमन्त्रीसँग आग्रह गरेका थिए। तर सचिवालय बैठक बोलाउने विषयमा प्रधानमन्त्री केपी शर्मा ओली सहमत नभएपछि शनिबारको बैठक समेत निष्कर्षविहीन भएको थियो। दुई अध्यक्षका बीचमा छलफल भएको अर्को दिन नेकपाभित्रको विवाद उत्कर्षमा पुगेको देखिएको थियो। कर्णाली प्रदेशमा प्रधानमन्त्री केपी शर्मा ओली पक्षका मन्त्रीहरूलाई हटाउने तयारी भएपछि त्यसको बाछिटो काठमाडौँमा समेत परेको हो। नेकपा महासचिव विष्णु पौडेलले गत आइतबार पार्टी एकतामा गम्भीर सङ्कट उत्पन्न भएको निष्कर्षसहित सार्वजनिक वक्तव्य जारी गरेका थिए। महासचिव पौडेलले नेतृत्व तहमा उत्पन्न अन्तर्विरोधले पार्टी एकताको औचित्य खण्डित हुन नसक्ने पनि सार्वजनिक गरेका छन्। महासचिव पौडेलले आपसी अन्तर्विरोधलाई संवादको कार्यसूची बनाउन, सहमतिका साथ समाधान खोज्न र पार्टी एकताको रक्षा एवं विकासका लागि सकारात्मक योगदान गर्न सबै नेता, कार्यकर्ता र सदस्यलाई अनुरोध समेत गरेका थिए। नेकपा विवादका बारेमा कमै मात्रै प्रतिक्रिया दिने महासचिव पौडेलले सार्वजनिक गरेको पछिल्लो प्रतिक्रियाले नेकपाभित्र वास्तवमै सङ्कटको अवस्था सिर्जना भएको देखिएको छ। नेकपाभित्र देखिएको विवादपछि अध्यक्ष प्रचण्डले वरिष्ठ नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरूसँग गत आइतबार छलफल गरेका थिए। छलफलका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीमै सँगै रहन नसक्ने बताएको समाचारहरू सार्वजनिक भएका थिए, जसको पुष्टि नेकपा प्रवक्ता समेत रहेका सचिवालय सदस्य नारायण काजी श्रेष्ठले गरेका छन्।
सचिवालयको बैठक राखौँ भनेर भन्नुभयो र कमरेड प्रचण्डले हामीलाई जानकारी दिनुभए अनुसार कमरेड केपी शर्मा ओलीले चाहिँ होइन, बैठकको केही काम छैन, बैठक बसेर के गर्ने भनेर भन्नुभयो र बैठक बस्न अस्वीकार गर्नुभयो भनेर सुनाउनु भयो। होइन, बैठक चाहिँ किन बस्न काम छैन भन्दा बैठकको निर्णय त मान्दै मान्दिनँ म, तपाईँहरूले बहुमतले निर्णय गरेर हुन्छ, केन्द्रीय कमिटीको निर्णय गर्नुहोस्, स्थायी कमिटीको निर्णय गर्नुहोस्, सचिवालयको निर्णय गर्नुहोस्, बहुमतले गरेको निर्णय म मान्दिनँ भनेपछि तपाईँहरूले बैठक गरेर के गर्नुहुन्छ? यति भन्दा भन्दै पनि तपाईँहरूले चाहिँ आफ्नै तर्फबाट तपाईँले बैठक बोलाउनु भयो भने बैठक बोलाउन साथै म चाहिँ ठुलो अर्को एक्सन लिन्छु, त्यसको सामना गर्न तपाईँहरू तयार हुनुहोस् भन्दै, त्यसै कारणले बरु चाहिँ अलग अलग चाहिँ सल्लाह गरेर हौँ, एकै ठाउँमा बस्न सकिन्न अब भनेर भन्नुभयो भनेर हामीलाई जानकारी गराउनु भएको थियो। त्यसको साथसाथै भोलिपल्ट अर्थात् हिजो चाहिँ कर्णाली प्रदेशको सरकारको पुनर्गठनको सन्दर्भमा केही चर्चा चल्न थालिसकेपछि प्रधानमन्त्री एवं अध्यक्ष कमरेड केपी शर्मा ओलीले फेरि हिजो बिहान चाहिँ अध्यक्ष कमरेड प्रचण्डलाई फोन गर्नुभएछ। त्यो फोनमा पनि उहाँले चाहिँ मन्त्री परिषद त्यहाँ पुनर्गठन गर्न लाग्यो रे भन्ने सुने, त्यसो भयो भने म ठुलो अर्को एक्सन लिन्छु, त्यसको निम्ति तयार भएर बस्नुहोला। एउटा दोस्रो कुरा चाहिँ मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, अब सँगै बस्न सकिन्न भनेपछि सल्लाह गरेर अलग हौँ न त भनेर फेरि दोहोऱ्याउनु भएछ।
पार्टी एकता बचाउन अन्तिम पहल गर्ने नेकपा नेताहरूको तयारी समेत यही बीचमा देखिएको छ। त्यही तयारी अनुसार नेकपा महासचिव विष्णु पौडेलले गत आइतबार बेलुका अध्यक्ष प्रचण्डसँग छलफल गरेका थिए। प्रचण्डसँग महासचिव पौडेलले छलफल गरे पनि पार्टीभित्रको विवाद समाधान हुने लयमा भने देखिएको छैन।
यो कुरा चाहिँ कमरेड प्रचण्डले हामीलाई ब्रिफिङ गर्नुभयो। त्यो दुवै अघिल्लो दिनको भेटघाटमा पनि र फोन वार्तामा पनि कमरेड केपी ओलीले त्यसो भनिसकेपछि उहाँले के भन्नुभयो त भन्दाखेरि त्यसो कहाँ हुन्छ, यो सल्लाह गरेर फुटौँ भन्ने कुरा नि हुन्छ र यो, त्यस कारण त्यसो गर्न हुँदैन, बरु बैठकमै बसेर छलफल गरौँ न, के के गर्ने कसो गर्ने भनेर सल्लाह गरौँ भनेर मैले भनेँ। तर उहाँले चाहिँ बैठक बस्न पनि मान्नु भएन, बैठकको निर्णय पनि मान्दिनँ भन्नुभयो। बैठक तपाईँहरूले बस्ने पहल कदमी गर्नुभयो भने म एक्सन चाल्छु भन्नुभयो, बरु अलग अलग हुन जाउँ भनेर भन्नुभयो। एकदम सङ्कट आइपऱ्यो पार्टीमा भनेर हामीलाई ब्रिफ गराउनु भयो। त्यस पछाडि हामीले चाहिँ के भन्यौँ भने हामीले ठुलो मेहनत गरेर यो पार्टी एकता गरिया हो। नेपालको राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्ने, सामाजिक आर्थिक रूपान्तरण गर्ने, सामाजिक न्यायसहितको समृद्ध नेपाल बनाउने, समाजवादको आधार तयार पार्ने र अन्ततः समाजवादमा जाने उद्देश्यले पार्टी एकता गरिएको हो। त्यसैले ख्यालख्यालमै पार्टी फुटको दिशातिर जान दिनुहुन्न। त्यसैले हामीले पार्टी एकताको रक्षा गर्न पहलै गर्नुपर्छ, प्रयत्न नै गर्नुपर्छ। त्यस कारणले अध्यक्ष कमरेड प्रचण्डले फेरि एकचोटि अध्यक्ष कमरेड केपी ओलीसँग कुराकानी गर्नुहोस्, बैठक बस्छौँ भनेर बैठक राख्ने नै प्रयत्न गरौँ र बैठक राखेर सबै पाटापक्षमा छलफल गरौँ, खुला ढङ्गले छलफल गरौँ र पार्टी एकताको निम्ति प्रयत्न जारी राखौँ, पार्टी एकता कायम गर्नै पर्छ, त्यसको निम्ति पहल गरौँ भनेर हामीले भनेका हौँ। र त्यस पछाडि चाहिँ उहाँहरूको कुराकानी भइसकेको स्थिति चाहिँ छैन। अब हाम्रो भनाइ चाहिँ के भने, मेरो भनाइ मुख्यतः म के भन्न चाहन्छु भने पार्टी एकता चाहिँ हामीले ठुलो मेहनत गरेर र क्रान्तिकारी उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर गरे हो। यो पार्टी एकता चाहिँ हाम्रै कारणले फेरि विफल हुने र फुटको दिशातिर जाने, फुटमा परिणत हुने स्थिति उत्पन्न हुन दिनै हुँदैन। हामीले पार्टी एकता कायम गर्नुपर्छ र पार्टी एकता कायम गर्नको निम्ति हामीले अहिले धेरै ठुलो कुरा पनि चाहिँ अब अपेक्षा गरेका छैनौँ।
यसअघि गत चैतबाट सुरु भएको नेकपा विवाद पछिल्लो समय साम्य भएको जस्तो देखिएको भए पनि मन्त्रीमण्डल हेरफेर, कर्णाली प्रदेशका मुख्यमन्त्री विरुद्ध दर्ता भएको अविश्वासको प्रस्ताव र भारतीय जासुसी संस्था र प्रमुखसँग प्रधानमन्त्री केपी शर्मा ओलीले भेटेको विषयलाई लिएर नेकपाभित्र फेरि विवाद सुरु भएको हो। विवाद कुन तहसम्म पुग्छ भनेर अहिले आकलन गर्न सकिने अवस्था भने छैन। नेकपा विवाद चलिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली पक्षका नेताहरू गत शनिबार नेकपाका पुराना नेता प्रदीप नेपालको शरणमा पुगेका थिए। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाललाई सम्झाइदिन आग्रह गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयमा रहेका नेताहरू प्रधानमन्त्रीका सल्लाहकार सूर्य थापा, डाक्टर राजन भट्टराई र विष्णु रिमाल सहित लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल समेत प्रदीप नेपालको निवासमा पुगेका थिए। जुन छलफलका क्रममा नेता प्रदीप नेपालले पूर्व एमाले समूहलाई मिलेर जान सुझाव दिएको बताइएको छ। प्रधानमन्त्री ओली पक्षका नेताहरू नेपालको घरमै पुगेर पार्टी एकता जोगाइदिन आग्रह गरेको अर्को दिन वरिष्ठ नेता माधव कुमार नेपाल समेत प्रदीप नेपालकै निवासमा पुगेको समाचार सार्वजनिक भएका छन्। नेता माधव कुमार नेपालले समेत प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्झाइदिन प्रदीप नेपालसँग आग्रह गरेको जनाइएको छ। दुईजना नेताहरूका बीचमा जनताको बहुदलीय जनवादका लागि समेत प्रधानमन्त्रीसँग मिलेर जान पुराना नेता प्रदीप नेपालले वरिष्ठ नेता माधव कुमार नेपाललाई आग्रह गरेको जनाइएको छ। गुमनाम जस्तै बनेका पुराना नेता प्रदीप नेपाललाई अहिले नेकपा विभाजनको संघारमा पुगेका बेला वरिष्ठ नेता माधव कुमार नेपाल र प्रधानमन्त्री केपी शर्मा ओली पक्षका नेताहरूले पार्टीभित्रको विवाद मिलाइदिन आग्रह गरेका छन्। यसले नेकपाभित्र अहिलेसम्म सुरु नभएको पार्टीको सैद्धान्तिक विचारधाराका विषयमा समेत बहस सुरु हुने देखिएको छ। अहिलेसम्म पूर्व माओवादी समूहले 21औं शताब्दीको जनवाद नेकपाको विचारधारा हुनुपर्ने बताउँदै आइरहेको छ भने पूर्व एमाले समूहले जनताको बहुदलीय जनवाद सैद्धान्तिक विचारधारा हुनुपर्ने बताउँदै आएको छ। नेकपा एकीकरणका बेला पेचिलो बनेको यो विषयमा पार्टीको महाधिवेशनका बेला बहस गरेर निष्कर्ष निकाल्ने सहमति बनेका कारण अहिलेसम्मको नेकपाको विवादको विषय पार्टीको विचारधारा के हुने भन्ने विषयमा थिएन। अब भने विवादको अर्को विषय पार्टीको वैचारिक लाइन के हुने भन्ने विषयमा समेत केन्द्रित हुने देखिएको छ। कर्णाली विवादका बारेमा मात्र होइन, नेकपाका दुईजना अध्यक्षका बीचमा पछिल्लो समय अन्य विषयमा समेत टकराव देखिन थालेको छ। भारतीय जासुसी संस्थाको प्रमुख नेपाल भ्रमण र प्रधानमन्त्री केपी शर्मा ओलीसँग भएको छलफलको विषयमा समेत नेकपाभित्र तीव्र असन्तुष्टि देखिन्छ। रका प्रमुखले प्रधानमन्त्री केपी शर्मा ओलीसँग झण्डै 3 घण्टा लामो छलफल गरेको विषयले नेकपाभित्र एकखाले तरङ्ग सिर्जना गरेको छ। प्रधानमन्त्रीसँगको भेटको विषयलाई लिएर नेकपा प्रवक्ता समेत रहेका सचिवालय सदस्य नारायण काजी श्रेष्ठ सहित नेताहरूले असन्तुष्टि सार्वजनिक गरिसकेका छन्। अर्कातर्फ पर्सामा भएको नेकपा कार्यकर्ताको मृत्युको विषयमा समेत केन्द्रमा असहमति देखिएको छ। केही समय अघि मात्रै मत्थर भएको भनिएको नेकपाभित्र यस्तै विषयले फेरि विवादको रूप लिन सक्ने देखिएको छ। नेकपाभित्र प्रधानमन्त्री र अर्का अध्यक्ष प्रचण्डका बीचमा पछिल्लो समय देखिएको असहमतिले फेरि अर्को भुसको आगो सल्कन सक्ने सङ्केत समेत देखिन्छ। प्रधानमन्त्री पक्षका नेताहरू प्रचण्डका कारण पार्टीभित्र पछिल्लो समय विवाद बढिरहेको भनिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले त प्रधानमन्त्रीबाट राजीनामा नदिने घोषणा गरेका छन्, तर राजीनामा दिन्न भनेका ओलीले कसले राजीनामा माग्यो भन्ने खुलाएका छैनन्। प्रधानमन्त्री पक्षका नेताहरूले सरकारको काम प्रधानमन्त्रीले आफ्नो तजबिजी अधिकार प्रयोग गरेर गर्ने व्यवस्था कार्यान्वयन हुने हो भने समस्या नै सिर्जना नहुने दावी गरिरहेका छन्। करेन्ट न्युजको अबको खण्डमा प्रधानमन्त्री केपी शर्मा ओलीको यो भनाइ हेरौँ।
म यस ठाउँमा आएको मेरा रहरले होइन, जनताको आवश्यकता र समर्थनले हो। यहाँ पुर्याएको म जाल जेल टिकडमबाट होइन, यहाँ पुगेको व्यापक जनसमर्थनबाट हो। त्यसकारण तपाईँहरू ढुक्क भएर काममा लाग्नुहोस्। यो सरकार यस्तो हुन्छ कि उस्तो हुन्छ कि फेरिन्छ कि बदलिन्छ कि, धेरैले धेरैपल्ट धेरै प्रकारका कोसिसहरू गरे, भित्र बाहिर अनेक थरीका कोसिसहरू आए। जेमा पनि आलोचना गर्ने, जेमा पनि आलोचना गर्ने, त्यस प्रकारका प्रवृत्तिहरू छन्, त्यसबाट प्रभावित नहुनु। एक थरीको यो अस्थिरताको खेती गरिरहने, देशलाई अस्थिरतातर्फ धकेल्न खोज्ने प्रयासहरू गर्ने आदत छ, केही एडिक्ट भएका छन् कोही, त्यस्तो एडिक्सनलाई म के भन्नु। तर देशमा स्थिरताका लागि हामी काम गर्छौँ, स्थिरताका लागि लड्छौँ, स्थिरता विकासका लागि, स्थिरता परिवर्तनका लागि, जनताको जीवनमा परिवर्तन ल्याउनका लागि।
नेकपा विवाद कायमै रहेका बेला अहिले भने अर्को चरणमा विवाद प्रवेश गरेको देखिएको छ। अहिलेसम्म पदको बार्गेनिङका लागि झगडा गरिरहेका नेकपा नेताहरूका बीचमा अब भने पार्टीको सैद्धान्तिक विचारधाराका विषयमा विवाद प्रवेश गर्ने देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली पक्षका नेताहरूले गत शनिबार नेकपाका पुराना नेता प्रदीप नेपाललाई भेटेर वरिष्ठ नेता माधव कुमार नेपाललाई सम्झाइदिन आग्रह गरेका थिए। गत सोमबार भने वरिष्ठ नेता माधव कुमार नेपाल नै प्रदीप नेपालको घरमा पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्झाइदिन आग्रह गरेका छन्। वरिष्ठ नेता नेपालसँगको भेटका क्रममा नेता प्रदीप नेपालले जनताको बहुदलीय जनवादका लागि भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँग मिल्न सुझाव दिएको जनाइएको छ। त्यसका लागि आफूले पहल गर्ने नेता प्रदीप नेपालले वरिष्ठ नेता माधव कुमार नेपाललाई भनेको समाचारहरू सार्वजनिक भएका छन्। यसले नेकपाभित्र अहिलेसम्म सुरु नभएको पार्टीको सैद्धान्तिक पक्षका बारेमा बहस सुरु हुने आकलन गरिएको छ। नेकपाभित्र पूर्व माओवादी समूहले 21औं शताब्दीको जनवाद नेकपाको विचारधारा हुनुपर्ने बताउँदै आएको छ भने पूर्व एमाले समूहले भने मदन भण्डारीले प्रतिपादन गरेको जबज नेकपाको विचारधारा हुनुपर्ने बताउँदै आइरहेको छ। तर नेकपाभित्र अहिलेसम्म पार्टीको सैद्धान्तिक पक्षका बारेमा छलफल भने सुरु भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले जबज देखाएर नेकपाभित्र पूर्व माओवादीलाई कमजोर बनाउने पक्षमा अघि बढेको समेत आशंका कतिपयले यही बीचमा गरेका छन्। यही नेकपाभित्र पार्टीको सिद्धान्तका बारेमा छलफल सुरु भयो भने अर्को विवाद सुरु हुन सक्ने समेत देखिन्छ। करेन्ट न्युजमा केही विश्रामपछि अन्य विषयका साथमा उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी सत्तारूढ नेकपाभित्र पछिल्लो समय देखिएको विवादको विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। नेकपाभित्र विवाद केही मत्तर भएका बेला भारतीय जासुसी संस्था र प्रमुखको नेपाल भ्रमणपछि भने अहिले फेरि विवाद तीव्र बनेको देखिन्छ। कतिपयले रकै कारण नेकपाभित्र विवाद सुरु भएको भनेर चर्चा समेत गरिरहेका छन्। तर नेकपाभित्रको विवाद अहिले सुरु भएको भने होइन। नेकपाभित्र देखिँदा जुन विषयमा विवाद देखिएको भए पनि खासमा विवाद भनेको आन्तरिक शक्ति सङ्घर्ष रहेको देखिन्छ। प्रदेशमा मुख्यमन्त्रीदेखि केन्द्र सरकारमा समेत सबै गुटको प्रतिनिधित्व गर्नेहरूलाई प्रधानमन्त्रीले नसमेटेका कारण समस्या आएको देखिन्छ। अधिकांश प्रदेशका मुख्यमन्त्रीहरू प्रधानमन्त्री केपी शर्मा ओली पक्षका छन् भने केन्द्र सरकारमा समेत महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व प्रधानमन्त्री ओली पक्षका नेताहरूकै जिम्मेवारीमा छ। वरिष्ठ नेता माधव कुमार नेपाल समूहलाई कर्नरमा पार्ने गरी प्रधानमन्त्री केपी शर्मा ओली अघि बढेका कारण अहिले पूर्व एमाले भित्र समेत समस्या आएको दावी गर्ने गरिन्छ, जसका कारण वरिष्ठ नेता माधव कुमार नेपाल र प्रधानमन्त्रीका बीचमा एक खाले मतभेद देखिरहन्छ। त्यसैले प्रधानमन्त्री ओली र वरिष्ठ नेता नेपालको सम्बन्धमा समेत दरार पैदा भएको देखिएको छ। अहिले भने जबजको आवरणमा वरिष्ठ नेता नेपाल र प्रधानमन्त्रीका बीचमा देखिएको अविश्वासको अवस्था अन्त्य गर्ने तयारी समेत सुरु भएको छ। पार्टीको भित्रको विवाद मात्र होइन, त्यही विवादका कारण सरकारको काम समेत प्रभावित बनिरहेको छ। तर सरकार भने आर्थिक समृद्धिका लागि काम गरिरहेको दावी गरेको छ।
हामी स्वभावले एउटा सानो इकोनोमी भएको देश छौँ। हाम्रा इकोनोमीका आफ्नै विशिष्ट प्रकारका क्यारेक्टरहरू पनि छन्। यो अब अहिले चाहिँ कोभिडको कारणले प्रत्यक्ष रूपमा जस्तो रोजगारी प्रत्यक्ष रूपमा प्रभावित भएको छ, रोजगारी प्रभावित भएको छ, उत्पादन प्रभावित भएको छ। रोजगारी र उत्पादन गम्भीर रूपमा प्रभावित भएको कारणले गर्दा हाम्रो समस्त आर्थिक क्रियाकलापमा एक प्रकारको सङ्कुचनको अवस्था देखा परेको छ। यो आर्थिक क्षेत्रमा जुन प्रकारको सङ्कुचन देखा परेको छ, अब हामी रोजगारीका अवसरहरू कसरी सिर्जना गर्न सक्छौँ, उत्पादन कार्यलाई कसरी चाहिँ अगाडि बढाउन सक्छौँ, यही कोभिडकै बिचमा पनि यो कोभिड महामारी कति समयसम्म हामीले बिहोर्नु पर्ने हो त्यसको ठ्याक्क तिथिमिति तोक्न चाहिँ कसैले पनि, कुनै साइन्टिस्टहरूले पनि सकिरहेको स्थिति छैन। त्यसले गर्दा यो कोभिड महामारी कतिसम्म हामीले सामना गर्नुपर्ने हो, कुन रूपमा सामना गर्नुपर्ने हो, यसको भनौँ न पूर्वानुमान गर्न त्यति सजिलो छैन। त्यसले गर्दाखेरि यही प्रतिकूल परिस्थितिमा पनि हामीले स्वास्थ्य सजगता अपनाउँदै उत्पादन वृद्धि गर्ने, रोजगारीका अवसरहरूलाई चाहिँ रोजगारीबाट मानिसहरूलाई विमुख हुने स्थिति सिर्जना नहोस् भन्ने कुरामा ध्यान दिने, रोजगारीसँग मानिसलाई आबद्ध गर्ने, यो चाहिँ र आर्थिक क्रियाकलापलाई चलायमान र गतिशील तुल्याउँदै आर्थिक क्षेत्रमा पुनरुत्थान गर्ने यो हाम्रो चाहिँ नीति यो हो। यसका निमित्त सरकारले अघि सारेका नीतिगत प्रयासहरू यहाँहरूसँग यहाँहरू जानकार हुँदै हुनुहुन्छ। हामी ती नीतिगत प्रबन्धहरूको प्रभावकारी कार्यान्वयनका माध्यमबाट रोजगारीको अवसर सिर्जना गर्ने, आर्थिक क्रिया उत्पादन वृद्धि गर्ने, आर्थिक क्रियाकलापलाई बढाउने, त्यसमा भएको सङ्कुचनलाई क्रमशः समाधान गर्दै अगाडि जाने, त्यसतर्फ हामीहरू प्रयासरत छौँ। जीवन र जीविकाको रक्षाका निमित्त अहिलेको परिस्थितिको सीमाभित्र रहेर यो परिस्थितिका चुनौतीहरूलाई सामना गर्दै हामीले चाहिँ मानिसलाई रोजगारीमा आबद्ध गर्ने, स्वास्थ्य सजगता अपनाउँदै चाहिँ आर्थिक क्रियाकलापलाई अगाडि बढाउने, उत्पादनका क्रियाकलापहरूलाई अगाडि बढाउने र समग्र आर्थिक जीवनलाई गतिशील तुल्याउने हाम्रो प्रयास यसतर्फ छ। यसका निमित्त हिजो गरिएका नीतिगत निर्णयहरूको प्रभावकारी कार्यान्वयन र अभ्यासका अनुभवका क्रममा हामीले थप नयाँ नीतिहरू लिनुपर्छ भनेदेखि हामी त्यो चिज पनि हामी गर्दै अगाडि बढ्छौँ।
सरकार आफै भित्र रुमलिरहेको छ, पार्टीभित्रको विवाद बढिरहेको छ। यस्तोमा सरकारको काम समेत प्रभावित बनेको छ। कोरोना महामारीका कारण आम सर्वसाधारण समस्यामा छन्। समस्यामा परेका सर्वसाधारणलाई सहयोगी सङ्घ संस्थाहरूले निःशुल्क रूपमा खानाको व्यवस्था समेत गरिरहेका छन्। काठमाडौँको खुला मञ्चमा खाना खुवाउनेहरूले हरेक दिन निःशुल्क रूपमा खानाको व्यवस्था गरिरहेका छन्। तर सरकार सञ्चालन गरिरहेको नेकपाकै मेयर रहेको काठमाडौँ महानगरपालिकाले भने खाना खुवाउने काम बन्द गर्न निर्देशन दिएको छ। जो निर्देशन विवादमा परेपछि अन्तिममा महानगरको नेतृत्व भने तिहारसम्मका लागि खाना खुवाउने प्रबन्ध कायम राख्न राजी भएको छ। सार्वजनिक रूपमा खाना खुवाउँदा महानगरको बेइज्जत भएको भन्दै मेयर विद्या सुन्दर शाक्यले खाना खुवाउने कार्यक्रम रोक्न निर्देशन दिएका थिए। तर उनै मेयरले चौतर्फी दबाव थेग्न नसकेपछि अन्तिममा नागरिकको स्वास्थ्यप्रति काठमाडौँ महानगर सजग रहेको दावी गरेका छन्।
र सबैको चासो भनेको नि प्रश्न जेसुकै भने सबैको आशय कोही पनि भोको नपरुन्, भोकले कोही पनि नमरुन् भन्ने। पत्रकार साथीहरूको पनि त्यही हो, जो अब स्वयंसेवीको रूपमा त्यहाँ खाना खुवाइरहेका छन् ती साथीहरूको कुरा नै हो। जब यहाँ कोही पार्टीको नाम लियो, कोही पार्टी होस् या कोही चाहिँ मान्यहरूले होस्, उहाँहरूको पनि चाहना भनेको कोही पनि भोको नपरुन्, मैले बुझेको आशय चाहिँ त्यो हो। व्यक्तिले भन्यो, पार्टीले भन्यो, अरूले भन्यो भने सबैको आशय कोही पनि भोको नपरुन् भन्ने हो। र काठमाडौँ महानगरपालिकाले अघि अध्यक्षले पनि भनिसक्यो, 32 वडा कार्यालयबाट हामीले व्यवस्थापन गऱ्यौँ। पछि लकडाउन हटिसकेपछि अब हामीले चाहिँ नि रात बाँधेर खाना खुवाउनलाई हामीले बन्द गऱ्यौँ भनेर अघि नै बोलिसकेका थियौँ। त्यसपछि चाहिँ हामीले श्रमसँग काम गऱ्यौँ। जो काम गर्न सक्ने हो, जसले रोजगारी गुमाएर आयो भने सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नु भनेका छौँ। त्यो कतिपय ठाउँमा हामीले काम गरेका छौँ, कतिपय ठाउँमा त्यो काम गर्ने भनेपछि भएछ। र काम के के गराइयो भनेपछि हामीले पहिले विज्ञप्तिमा उल्लेख गरेका छौँ। त्यो काम भनेको चाहिँ नि उनीहरूको गर्न सक्ने सामान्य काम मात्र हो, विशेष दक्षता भएको काम होइन। त्यो हामीले चाहिँ नि उनीहरूलाई भोको नरहने गरिकन परिश्रम साथ स्वाभिमान साथ बाँच्न सक्ने हैसियत बनाउनलाई मात्र यो हामीले श्रमको सृजना गरेका छौँ। उनीहरूको विशेषता हामीले खोजेका छैनौँ, दक्षता हामीले खोजेका छैनौँ, उनीहरूको सर्टिफिकेट खोजेका छैनौँ। तर सामान्य व्यक्तिले पनि गर्न सक्ने काम, ताकि ऊ अल्छी भएर मागेर खाने होइन कि परिश्रम साथ स्वाभिमान साथ मैले परिश्रम गरेर खाएको छु, परिश्रम गरेर बाँचेको छु भन्ने किसिमको उसले स्वाभिमान साथ भन्न सकोस् र भोलि पुस्ताले पनि भन्न सकोस् कि मेरो अभिभावकहरूले परिश्रम गरेछ। हामी तपाईँहरू सबै परिश्रम गर्न सक्ने अनि हामी जस्ता अरू व्यक्ति चाहिँ परिश्रम गरेर खानलाई चाहिँ हामीले प्रोत्साहित गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। हामीले प्रोत्साहित गर्नुहुन्न, सक्नेले श्रम गरेर काम गरेर खानुपर्छ भन्ने हो। जसले काम गरेर खान सक्दैन त्यसको लागि हामीले मानव सेवा आश्रम मात्र व्यवस्थापन गरिरहेका छौँ। अहिले पनि मानव सेवा आश्रमको हामीले सुमनजी आउनुभएको छ, तपाईँ गएर त्यहाँ फिल्डमै हेर्नुभयो भने मैले यहाँ भन्नु पर्ने भने कसरी व्यवस्थापन गरिरहेका छौँ, मानव सेवा आश्रममा त्यहाँ कसरी मान्छे राखिरहेको छ, उनीहरूको उपचार कसरी गरिरहेको छ, खाना कसरी पुऱ्याएको छ, उनीहरूलाई बस्ने व्यवस्था कसरी गरिरहेको छ, यहाँ मैले व्याख्या गर्नु भने तपाईँले फेरि एकचोटि निरीक्षण गर्नुभयो भने अझ स्पष्ट हुन्छ।
त्यसकारण त्यतातिर म धेरै लामो व्याख्या गर्न चाहन्न। र काठमाडौँ महानगरपालिकाले अहिले पनि तपाईँहरूसँग पत्रकार सम्मेलन गर्दाखेरि जो साथीहरूले विभिन्न ठाउँमा खाना खुवाइरहेका छन् ती साथीहरूसँग पनि हामी छलफल चलाइरहेका छौँ यसको व्यवस्थापनको सम्बन्धमा। मैले सबैको जिज्ञासालाई एकैचोटि छलफल चलाइरहेका छौँ र अहिले पनि हामीले भनिरहेका छौँ हामी व्यवस्थापन गर्छौँ। त त्यसको लागि केही समय राख्छौँ भन्यो भने उहाँलाई हामी विकल्प पनि दिएका छौँ। कुनै पार्टी प्यालेसमा उहाँहरूले खाना खुवाउँछ, सबै ठाउँमा खाना खुवाउँछ भने त्यो खर्च हामीले बेहोर्छौँ भनेर हामीले प्रस्ताव गरेका छौँ। त्यो खुल्ला मञ्चमा सबैले देख्ने गरिकन खुवाउनुपर्छ, आवश्यकता परेन। आवश्यकता अनुसार स्वास्थ्य मापदण्ड पालन हुने गरिकन चाहे पूर्वी भेग, पश्चिम भेग, बत्ती भाग कतै पनि राखेर पार्टी प्यालेसको खर्च काठमाडौँ महानगरपालिकाले बेहोरिन्छ। त्यसको लागि खुल्ला मञ्चमा झगडा गर्नु पनि कोही पार्टी आउने मान्नेहरूले चाहिँ त्यही खुवाउनुपर्छ, त्यो खुवाएपछि मात्र इज्जत बढ्छ भन्ने पनि भन्नु पर्दैन। त्यो लडाइँ गरेर कसले के गर्छ भनेर पाखुरा सुर्केर आउनु पनि जरुरत छैन। हामी त्यसको व्यवस्थापन गर्छौँ, त्यो उहाँहरूसँग हामी छलफल गर्छौँ। जो जो साथीहरूले गरिरहेको छ उहाँहरूले गर्यो भने पार्टी प्यालेसमा उहाँहरूले होला कतै 100 होला, कतै 150 होला, त्यही अहिले सबैले देख्ने गर्ने ठाउँमा भन्दा पनि कुनै सुरक्षित ठाउँमा गर्नुहोस् भनेर भनेका छौँ। उहाँहरूले त्यो गर्यो भने हामी खर्च बेहोर्छौँ, ताकि तपाईँले उठाएका जिज्ञासा जसले गरिरहेका छन् उनीहरूको पनि जिज्ञासा, जुन पार्टीले जुन मान्नेहरूले पनि कोही भोको नरहन् भन्ने किसिमको जिज्ञासा राखेका छन्, हामीले पनि चाहना त्यही राखेका छौँ, भोको नरहनु गरिकन व्यवस्था गरेर त्यो गर्छौँ। त्यो हामी अहिले पनि छलफलमा छौँ, तपाईँहरूसँग बस्दाखेरि पनि अरू साथीहरू त्यहाँ छलफलमा छन्, त्यसपछि पनि म आफै पनि छलफलमा बसेर त्यसको व्यवस्थापन गर्छु। तपाईँले धेरै उठायो भने व्यवस्थापन गर्नुहुन्छ कि हुन्न, व्यवस्थापन गर्न सकिन्छ कि विकल्प भनेको हामीले बोल्यौँ, कतै पार्टी प्यालेस सबै खाली छ। त्यो भयो भने खर्चको समस्या छ हामीसँग चाहिँ खाना खुवाउनु चाहिँ विभिन्न व्यक्तिले सहयोग गरे, तर पार्टी प्यालेसको भाडा तिर्न हामी पैसा छैन, महानगरपालिका छ। हिजो पनि विभिन्न ठाउँमा खाना खुवाउँदा विभिन्न सङ्घ संस्था काठमाडौँ महानगरपालिकाले उहाँलाई पनि खाद्यान्न उपलब्ध गराएका थियौँ, भाडाको जिम्मा हामी लिन्छौँ, ताकि त्यो खुल्ला मञ्चमा चाहिँ रणभूमि बनाउनु पऱ्यो, पाखा सुर्केर हामी खुवाउँछौँ तपाईँ के गर्छ भनेर आइरहनु पर्दैन। अहिले यहाँ जिज्ञासा आज खुवाउँछ तपाईँ के गर्नुहुन्छ भनेर हामी त्यहाँ मुठभेड गर्दैनौँ, हामी व्यवस्थापन गर्छौँ। हामी मुठभेडमा आउँदैनौँ। महानगरपालिका राज्य हो, राज्य भनेको जनताप्रति उत्तरदायी हुन्छ, त्यसलाई अरू जसो गैर जिम्मेवार बन्नु हुँदैन, गैर जिम्मेवार बन्नै पर्दैन। त्यसको व्यवस्थापन हामी गर्छौँ, विकल्पसहित गर्छौँ। त्यसलाई तपाईँले पनि अब कोही त्यस्तो साथीहरू छ खुवाइरहेका छन् भने उहाँको पार्टी प्यालेसको जिम्मा लिएर अहिले खुवाइरहेका 200-300 होला, 3-4 ठाउँमा एकै ठाउँमा स्वास्थ्य मापदण्ड विभिन्न ठाउँमा कार कार बनाएर खानुपर्ने छ, जो जहाँ छ त्यही खुवाउने व्यवस्था गरिदियो भने त्यो भाडा हामी तिर्दै बसी त खुल्ला मञ्च खुल्ला मञ्च भनेर झगडा गर्नै परेन। त्यो हाम्रो कुरा हो। अर्को भने त्यहाँ के गर्नुहुन्छ भने त्यहाँ मुठभेड हामी गर्दैनौँ, उहाँलाई पनि सम्झाइ बुझाइ गर्छौँ। त्यो आजको अहिले हामी समाधान होइन, यो हो हाम्रो महानगरपालिकाको धारणा, यो हो महानगरवासीको धारणा, यो हो। त्यसको अर्थ चाहिँ के भने हामी त्यहाँ त्यसमा आएर ठिक गर्छौँ भनेदेखि हामी जाँदैनौँ। हामीले भनेका छौँ खाना खुवाउनेले खानुपर्छ, तर सक्ने चाहिँ श्रम गर्नुपर्छ है। यो मिडियाका साथीहरूले पनि बुझ्नुपर्छ, बुझाउनु पनि पर्छ। कारण नहेरिकन खाने प्रविधि भयो भने अहिले भन्दैछ कहिले 7 महिना भयो, कहिले 9 महिना भयो भने 9 महिनासम्म चुप लाएर खाने प्रविधि भयो, भोलि उसले श्रम गरेर खाला भन्ने विश्वास गर्नु, उसको बानी पनि बिग्रिन्छ। त्यसकारण सक्नेले काम गर भनेर तपाईँ हामीले पनि भन्नै पर्छ। हामी मध्ये कोही पनि आफ्नो परिवारका सदस्यहरू छन् काम चाहिँ गर, त्यसपछि मान्छे सम्मानपूर्वक जिउ भन्नु पर्यो, त्यसको लागि हामी गर्छौँ। त्यो गर्न नसक्ने हामी व्यवस्थापन गर्छौँ, मानव सेवा आश्रममा लगेर गर्छौँ। अहिले पनि खुवाइरहेका साथीहरूले त्यहाँ खुवाउनै चाहन्छन् भने पार्टी प्यालेसतिर लगेर त्यो व्यवस्था हामी गर्छौँ। र आज चाहिँ त्यहाँ खुवाउँछ भने त्यहाँ हस्तक्षेप गरेर उहाँले आफै पनि बुझिदिनु पऱ्यो कि त्यसलाई स्वार्थको लडाइँ, राजनीतिक लडाइँ होइन, वैचारिक लडाइँ होइन। कसैको चाहिँ अहिले यहाँ भोलि फोटो बेचेर के गरेको भन्ने किसिम छ। फोटो पनि मैले अनुरोध गर्न चाहन्छु, कसैले पनि त्यो फोटो भनेको सार्वजनिकमा अन्तर्राष्ट्रिय स्तरमा धेरैतिर गयो, युट्युबमा जाने भयो भने उहाँको स्वाभिमान चोट लाग्छ। हामी विश्वमा जाँदाखेरि, विदेशमा जाँदाखेरि ऐतिहासिक र सांस्कृतिक सहरबाट हामी गौरव गर्थ्यौँ। अहिले यही फोटो र यही युट्युबमा सबै भिडियोहरू विदेशमा गयो भने त्यहाँ भएका नेपालीहरूले अरूसँग कसरी पेस गर्ला? अब यहाँ एकजना बहिनी सोधेको आँखामा आँखा जुधाएर कुरा गर्न सक्नुहुन्छ कि हुन्न भन्दाखेरि त्यो नेपालीले अरू विदेशमा कुरा गरेर आँखा उसको टाउको के हो, उसको शिर के हो? त्यसकारण कसैको शिर न्युरोन गरिकन, कसै पनि बाध्यतालाई बेचेर आफ्नो स्वाभिमान बचाउनु, आफ्नो अभिमान बचाउनु, यो राजनीतिक आस्थालाई प्रदर्शित गर्ने र इगोको लडाइँ चाहिँ नबनाउँ भन्ने अनुरोध गर्न चाहन्छु। यो इगो कुनै पनि होइन। त्यसकारण म चाहिँ अहिले त्यहाँ पनि केही पनि गर्न चाहँदैन। त्यो उहाँलाई अझै पनि रिक्वेस्ट गर्छौँ, उहाँले सम्झाइ बुझाइ त्यसको व्यवस्थापन गर्छौँ। किनभने राज्य भएको नाताले काठमाडौँ महानगरपालिका जिम्मेवार छ, जिम्मेवारपूर्वक त्यो व्यवस्थापन गर्छौँ।
सत्तारूढ नेकपाभित्र विवाद बढिरहेको, कोरोनाका कारण आम नागरिक समस्यामा परेको, उपचार समेत नपाउने अवस्था आएका बेला प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले भने खुला मञ्चमा खाना खुवाउने काम निरन्तर गर्न आग्रह गरेको छ। काङ्ग्रेसले यस्तो कामको समर्थन गर्ने समेत बताएको छ। कोरोनाका कारण खाना नपाउनेहरूका नाममा समेत राजनीति हुने शङ्का यसकारण बढेको छ। त्यसबाहेक काङ्ग्रेसले सरकार विरुद्ध आन्दोलन घोषणा गर्ने तयारी समेत थालेको छ। कोरोना उपचारको व्यवस्थापन राम्रोसँग गर्न नसकेको, कोरोनाको उपचारका लागि आवश्यक स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार गरेको लगायतका विषयलाई केन्द्रमा राखेर काङ्ग्रेस सरकार विरुद्ध लाग्ने सङ्केत गरेको छ। त्यसबाहेक अन्त्य भएको संसदको अधिवेशन आह्वानका लागि हस्ताक्षर सङ्कलन गरेर बुझाउने तयारी समेत काङ्ग्रेसले गरेको छ। सरकारले जथाभावी रूपमा कार्यकर्तालाई पैसा बाँडेको समेत काङ्ग्रेसको आरोप छ। काङ्ग्रेसले शुक्रबारका लागि बोलाएको केन्द्रीय समिति बैठक आगामी 24 गतेका लागि सारेको छ। केन्द्रीय समितिले विभिन्न विषयमा निर्णय गर्ने काङ्ग्रेसको तयारी छ।
यो महानगरपालिकाको अहिले जुन नेतृत्व छ यसले जनताको कुरा कहिले गरेका छैन। यही खुला मञ्चमा अहिले यत्रो बस पार्क छ, त्यहाँ उता बस पार्कमा जुन चाहिँ भवन बन्दैछ वर्षौँदेखि चाहिँ त्यो चाहिँ काहीँ अगाडि बढेको छैन। त्यो चाहिँ कसले किन त्यसरी ओगटिराखेको छ हामीलाई अत्तो पत्तो छैन। यहाँ चाहिँ अब यो समग्र चाहिँ यो खुला मञ्च यो रूपमा परिणत भएको छ भनेदेखि अर्कोतिर टुँडी खेलमा त्यत्रो चाहिँ फोहोर र माटोको थुप्रो छ। हुँदा हुँदा यो समग्र यो चाहिँ टुँडी खेललाई नै अब यो जुन आम नागरिकले उपयोग गर्ने ठाउँ चाहिँ अब उपयोग गर्न अयोग्य र उपयोग गर्न नसक्ने अवस्थामा पुगिराखेको छ। त्यतातिर चाहिँ महानगरपालिकाको नेतृत्व चाहिँ बेखबर छ। उहाँहरू चाहिँ आफ्नो स्वार्थको लागि, सानो तुच्छ स्वार्थको लागि जे पनि गर्न तयार हुनुहुन्छ। र अहिले यो कोभिडको यत्रो सङ्क्रमणबाट जनता आक्रान्त छ, यो अवस्थामा आफैले राहत पुर्याउनु पर्ने ठाउँ उहाँ चाहिँ सिन्को भात्नुहुन्न र जनताको तहबाट चन्दा उठाएर सहयोगी मनहरूलाई जुटाएर नसक्नेहरूलाई, अप्ठ्यारोमा परेकाहरूको लागि चाहिँ निःशुल्क खाना खुवाउँदाखेरि किन गरिस्, रोक्छौँ भन्नुहुन्छ भने यो कुनै पनि हालतमा स्वीकार्य छैन। तपाईँहरूले यो काम अगाडि बढाउनुहोस्, हामी सहयोग गर्छौँ।
सरकार सञ्चालन गरिरहेको दलभित्रको आन्तरिक किचलो एकातिर त अर्कातिर प्रमुख प्रतिपक्षी दलले सरकार विरुद्ध आन्दोलनको तयारी गरिरहँदा सरकार भने समस्यामा पर्ने देखिएको छ। नेपाल भारत सीमा विवाद कायम रहेका बेला चीनले समेत नेपाली भूमि मिचेको विषय सार्वजनिक भएपछि सरकारलाई भूमि फिर्ता गर्नुपर्ने दायित्व समेत यही बीचमा थपिएको छ। सरकारले कोरोना महामारी नियन्त्रण गर्ने विषयमा समेत प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको भनेर आरोप समेत लागिरहेको छ। कोरोनाका कारण प्रभावित भएका क्षेत्रहरूलाई राहत दिनुपर्ने बाध्यतामा समेत सरकार छ, तर सरकारी कोषमा पैसा भने हरेक दिन घट्दै गइरहेको छ। वैदेशिक सहयोग र अनुदान समेत अपेक्षित रूपमा आइरहेको छैन। राजस्व सङ्कलन समेत सरकारको लक्ष्य अनुसार हुन सकिरहेको छैन। यसरी हेर्दा सरकार चौतर्फी समस्यामा परिरहेको देखिन्छ। सबैको सहयोग लिनुपर्ने बेलामा आफ्नै पार्टीको समेत गतिलो समर्थन नपाएको अवस्थामा सरकार समस्यामा फस्दै गएको आकलन गर्न कठिन छैन। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफ्ले बिदा हुन्छु। नमस्कार।